यो चाहिँ रिफ्र्याक्टोमिटर हो। आज हामीले अब क्यास्टर ओइलको रिफ्र्याक्टिभ इन्डेक्स हेर्दैछौँ। यसको रिफ्र्याक्टोमिटरबाट हामीले स्याम्पल चाहिँ यहाँ राखिन्छ, स्याम्पल यसमा राखिन्छ। यो चाहिँ लाइट हो। स्याम्पल राखिसकेपछि 2-3 ड्रप्स यो चाहिँ क्लोज गर्ने अनि लाइट अन गर्ने। अनि लाइट अन गरिसकेपछि यहाँबाट हेर्ने। यो चाहिँ यतापट्टिको चाहिँ लिभर हो। लिभरले चाहिँ लाइटलाई एडजस्ट गर्ने अनि हाम्रो रिफ्र्याक्टिभ इन्डेक्स चाहिँ यसमा आउँछ। अब हामीले पावर अन गर्छौँ। पावर अन भयो। अब चाहिँ हामीले वास गर्दैछौँ एसिटोनले। एसिटोन अथवा इथानोलले वास गर्न सकिन्छ सुरुमा। यो ड्राई भयो। अब यसमा चाहिँ हामीले स्याम्पल हाल्नु पर्यो। यो चाहिँ क्यास्टर ओइल हो। हामीले 2-3 ड्रप्स क्यास्टर ओइल चाहिँ यो प्रिजममा राख्छौँ। अब यो क्लोज गरिदिउँ। हाम्रो यतापट्टि यहाँ लेन्स छ। यो लेन्समा पर्ने गरेर हामीले लाइटलाई मिलाउनु पर्छ, ठ्याक्क लेन्समा पर्ने गरेर। अब हामीले यसमा हेरौँ है। हामीले हेर्दाखेरि टु पार्टमा डिभाइड हुन्छ। एउटा चाहिँ स्याडो भएको पार्ट, एउटा चाहिँ ब्राइट पार्ट। हामीले लिभरको थ्रुबाट ठ्याक्क बिचमा पर्ने गरेर स्याडो र लाइट पार्टलाई एडजस्ट गर्नुपर्ने हुन्छ। हामीले एडजस्ट गरिरहेका छौँ। लाइट र ब्राइट पार्ट छुट्यो ठ्याक्क बिचमा परेर। हामीले त्यही अनुसार लिभरलाई एडजस्ट गऱ्यौँ। ठ्याक्क देख्नुभयो नि, डार्क पार्ट आधी छ, लाइट पार्ट आधी छ, ठ्याक्क मिड उसमा। अब हामीले रिफ्र्याक्टिभ इन्डेक्स रिड गर्छौँ। अब हामीले रिडमा क्लिक गर्छौँ। यहाँ यो डिजिटल हो, अटोमेटिक नै देखाउँछ। 1.64 देखायो है refractive index of castor oil। यो चाहिँ टेम्परेचर चाहिँ 30.4 डिग्री सेल्सियसमा। हाम्रो नर्मल टेम्परेचर चाहिँ 20 to 25 degree Celsius हुनुपर्छ। हाम्रो अहिले ल्याबको टेम्परेचर चाहिँ 30.4 डिग्री सेल्सियस रहेछ। यसको रिफ्र्याक्टिभ इन्डेक्स 1.6485 देखायो। यसरी हामीले रिफ्र्याक्टोमिटरको थ्रुबाट कुनै पनि स्याम्पलको रिफ्र्याक्टिभ इन्डेक्स पत्ता लगाउन सकिन्छ।
यो हामीले केस्टर ओइलको रिफ्र्याक्टिभ इन्डेक्स मेजर गर्यौँ र यसमा ब्राइटनेस र डार्कनेसको हेर्दाखेरि त्यो एउटा क्रस हुन्छ, त्यो क्रसको बिचमा पर्यो अनि यहाँ refractive index of castor oil हामीलाई